हेलो नमस्ते everyone, welcome back to the new video. So मैले आज फेरि पनि ब्रिटिस आर्मीको म्याथको मोडल सेट लिएर आएको छु। सर्वप्रथम हामीलाई चाहिँ नाम लेख्नु पर्यो है। अनि हाम्रो जीसीको पनि सिलेक्सन चाहिँ भइरहेको छ। अब जीसीको भएर चाहिँ बेस्ट अफ लक भन्न चाहे। अब चाहिँ मैले चाहिँ सर्टिक आर चाहिँ छोटो जुन जुन अलिकति अप्ठ्यारो छ त्यो क्वेसनलाई मात्रै मेन प्रायोरिटी दिन्छु अनि क्यालकुलेसनहरू चाहिँ तिमीहरू आफैलाई गर्नुपर्छ है। म चाहिँ एन्सर चाहिँ लेखेर राखिदिन्छु। सो अब क्वेसन नम्बर 1 मा चाहिँ के छ भन्दाखेरि if 1 kilometer is equal to 0.621 miles, how many kilometers are there in 45 miles भनेछ। Give answer to 2 decimal place भन्ने बित्तिकै गिभ भन्ने बित्तिकै अब हामीले राउन्ड अप गर्न परेन है। भनेपछि हाम्रो चाहिँ 1 किलोमिटर है, 1 kilometer is equal to 0.621 miles छ। अब भनेपछि अब हाम्रो के दिएछ उतापट्टि 45 माइल्स छ भनेपछि 45 चाहिँ यतापट्टि हुने हो, is equal to कति हुने 100 किलोमिटर। अब हामीले चाहिँ यसलाई 1 into 45 is equal to 0.625 621 into 100 गरिदिने। अब 45लाई 0.621ले डिभाइड गर्ने is equal to 100। अब डेसिमल पछाडि तिनवटा सङ्ख्या छ, तल छ माथि चाहिँ छैन भनेपछि डेसिमल पछाडि तिनवटा जिरो थपिदिने अनि डेसिमल हटाइदिने। गर्दाखेरि 45,000 डिभाइड बाई 628। अब यसलाई र यसलाई तिम्रो चाहिँ क्यालकुलेसन गर। यो गर्दा चाहिँ हाम्रो चाहिँ कति आउँछ त एन्सर 72.46 आउँछ है। अनि हाम्रो चाहिँ गिभ भन्ने बित्तिकै दुईवटा डेसिमलसम्म मात्रै लेख्न पऱ्यो, राउन्ड अप नगरिकन है। अब भनेपछि हाम्रो एन्सर चाहिँ 72.46 अनि हाम्रो के हो किलोमिटर्स। ल यो भयो। अब त्यसै गरी क्वेसन नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि मिन भन्ने बित्तिकै हामीले के गर्नुपर्छ 13 प्लस 15 प्लस 19 प्लस अनि 30 plus 16 plus 18 plus 21 plus 20 plus 27 गरिदिने, सबै जोडिदिने। अनि सङ्ख्या कति छ 1 2 3 4 5 6 7 8 9, 9ले डिभाइड गरिदिने। यो गर्दा चाहिँ हाम्रो एन्सर चाहिँ कति आउँछ त भन्दाखेरि 21। अनि हाम्रो चाहिँ युनिटहरू चाहिँ केही छैन है। यसलाई चाहिँ तिमीलाई क्यालकुलेसन दिन गर्न चाहिँ तिमीलाई छोडिदिएँ मैले त्यो काम। अब क्यालकुलेसन सबै गऱ्यो भने भिडियो चाहिँ लेन्दी हुन्छ, हेर्दाखेरि अलिक बोरिङ हुन्छ नि त होइन, त्यो भएको कारणले गर्दा। अब क्वेसन नम्बर 3 मा जाऊँ। क्वेसन नम्बर 3 मा चाहिँ के भनेछ भन्दाखेरि a man spend 35% of his salary on rent, 30% of food and 20% on transport भन्ने बित्तिकै अब हामीले के गर्नुपर्छ 35 plus 30 plus 20 is equal to कति हुन्छ 35 र 30 65 हो, 65 र 20 75 85, 85% चाहिँ के हुन्छ खर्च गर्दो रहेछ, बचे कति 100 माइनस 85 गर्दा कति 15 बच्यो। भनेपछि अब हाम्रो 15 चाहिँ कतिको निकाल्ने भन्दाखेरि 72,000, 72,000 into 15 divide by 100 गर्दाखेरि यो गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति आउँछ त आरएस युनिट भयो 10,800 है। अब त्यसै गरी क्वेसन नम्बर 4 मा जाऊँ। क्वेसन नम्बर 4 मा जाऊँ चाहिँ के छ भन्दाखेरि point M is at 120 45, it moves left by left right र राइट बाई भन्ने बित्तिकै अगाडिकोसँग मात्रै हुन्छ है। भनेपछि अप बाई र डाउन बाई चाहिँ पछाडिकोसँग। अब लेफ्ट बाई भन्ने बित्तिकै के हो त इफ यदि लेफ्ट बाई र राइट बाई भन्यो भने अगाडिकोसँग सम्बन्ध राख्छ, अनि अप बाई र डाउन बाई भन्यो भने पछाडिकोसँग सम्बन्ध राख्छ। अब यहाँ चाहिँ तिनवटा केस छ। अब हाम्रो चाहिँ 120 र कति छ माइनस 45 छ। भनेपछि सुरुमा के गर्नु भयो लेफ्ट बाई भनेको के हो त यो 120बाट कति घटाउने भन्दाखेरि 120 माइनस कति हो 35 हो के सुरुको केस है। अनि त्यसपछि हाम्रो के भन्छ अप बाई 60 भन्छ है। अप बाई 60 भनेको माइनस 45मा 60 जोडिदिने। अब यो गर्दाखेरि कति हुन्छ 120 माइनस 35 गरिदिउ, 5 3 4 5 6 7 8 9 10 11 6 7 8 85 हो भनेपछि 85 चाहिँ पछि भयो हैन। अनि अर्को माइनस र प्लस के हुन्छ घट्छ, तर सङ्ख्या चाहिँ ठुलो सङ्ख्याको भनेपछि प्लस कति हुने 65, 60बाट 45 घटाउँदा कति हुन्छ 15 भनेपछि प्लस 15 अथवा 15 मात्रै लेख्ने। अब फेरि के भनेछ then again right by भने के भन्थ्यो मैले अगाडि राइट बाई र लेफ्ट बाई भनेको अगाडिकोसँग मात्रै भनेपछि राइट बाई भनेको त प्लस हो, गर्दाखेरि 85सँग मात्रै हामीले कति जोडिदिने त 20 जोडिदिने। गर्दाखेरि हाम्रो चाहिँ कति हुन्छ 15 को 15 हुन्छ, 85 105 र 15 हुन्छ। अनि हाम्रो एन्सर चाहिँ कति हुने भयो त 105, 15। ल अनि यो यामहरू चाहिँ नलेखे नि हुन्छ है, याम भनेर तिमीले लेखिराख्न चाहिँ परेन। अब त्यसै गरी चाहिँ क्वेसन नम्बर 5मा अ रेक्टेङ्गुलर पार्क is, यो चाहिँ अलिकति है अलि नयाँ खालको क्वेसन थियो नि त होइन, त्यो भएको कारणले गर्दा मैले चाहिँ यसलाई रफ सहित गरेर दिएँ। अब अर्को छ क्वेसन नम्बर 5मा a rectangular park is 152 meter long and 87 meter wide. A runner jog around the park 4.5 times भनेको के हो त 4.5 टाइम्स है। अब हामीले के गर्ने त 2L plus B को फर्मुला लाउने, गर्दाखेरि हाम्रो 2 को ठाउँमा 2 नै भयो, एल भनेको 152 प्लस बी भनेको त्यो 87 हो। अनि 2 यो गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि टोटल 152 प्लस 87 गर्दा 7 8 9 अनि 8 9 10 11 12 13 2 गर्दाखेरि इन्टु 239। अब 239बाट 2 9 दुना 18 3 दुना 6 7 2 दुना 4 गर्दाखेरि 478 चाहिँ आयो। अब हाम्रो 4.5 टाइम्स भन्ने बित्तिकै 4.5ले मल्टिप्लाई गरिदिने, 8 पन्चे 40, 7 पन्चे 35, 36 38 38 39, 5 चौको 20, 21 22 23, 8 चौको 32 3, 7 चौको 28 29 30 31, 4 चौको 16 17 18 19, 0 11 3 4 5 10 11 2 अनि पोइन्ट यहाँ भनेपछि हाम्रो चाहिँ एन्सर कति हुने भयो त 2151, 2151। अनि हाम्रो के हो युनिट चाहिँ याम है। अब त्यसै गरी क्वेसन नम्बर 6मा जाऊँ। क्वेसन नम्बर 6 इजी छ, हामीले चाहिँ के गर्नु पर्यो, a tank contain 10.2 liter of oil after using 3.5 liter अनि 2.7 लिटर एल भयो है, लिटर चाहिँ भनेको छैन यहाँ, एन्ड 1.8। अनि यसको चाहिँ हाम्रो युनिट पनि एलमै लेख्नुपर्छ क्यापिटल एलमा। भनेपछि हामीले जोडिदिने 3.5 2.7 1.6 हो। अब गर्दा 6 दुना 12 6 3 18 हुने भयो, 3 3 6 7, 7.8 चाहिँ कति भएछ त युज भएछ हैन। अब हामी चाहिँ टोटल कति छ 10.2 भनेछ भने हामीले माइनस गरिदिने, 10.2 माइनस कति गरिदिने त 7.8, 8 9 10 11 12 4 7 8 9 भनेपछि 2.4 हाम्रो चाहिँ बच्यो भनेपछि 2.4। अनि हाम्रो चाहिँ के हो लिटर चाहिँ लेख्न परेन, एल लेखिदिने क्यापिटल एल, किनकि यहाँ क्वेसनमा त्यही छ है। अब क्वेसन नम्बर 7मा हेर त, क्वेसन नम्बर 7मा चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर 7मा 120 liters of juice is divided among 3 coffees in the ratio 2:3:5. How many liters does the third cafe भनेको कफी भनेको तिम्रो वानको फर्स्ट चाहिँ 2x हो, सेकेन्ड चाहिँ 3x हो, अनि थर्ड चाहिँ कति हो त 5x हो। अब टोटल चाहिँ कति छ, टोटल कति भयो 3 5 5 10x भयो हैन। टोटल चाहिँ 10x भयो अरे एक्सको हाम्रो रेसियो चाहिँ। तर हाम्रो चाहिँ टोटल कति दिएछ 120 लिटर भनेपछि एक्स is equal to कति हुन्छ त 120 डिभाइड बाई 10 गर्दाखेरि कति हुन्छ x is equal to 12। अब how many liters does the third cafe get भन्ने बित्तिकै अब तिम्रो चाहिँ थर्ड भनेको कुन हो 5x हो भनेपछि 5 इन्टु 12 गरिदिने, 12 पन्चे कति हुन्छ 60 लिटर्स। अब हाम्रो एन्सर कति भयो 60 LITERS। ल यसरी लेख्ने है। ल क्वेसन नम्बर 8मा चाहिँ अब तिमीहरूले डिभाइड गर्नु पऱ्यो, 7523 डिभाइड बाई 4.7 गर्दाखेरि यस्तो काट्दाखेरि चाहिँ कति आउँछ त 16.00 आउँछ है। यो पछाडि पनि डेसिमल आउँछ, तर हामीलाई चाहिँ के भनेछ त क्वेसनमा भन्दाखेरि give your answer correct to 2 decimal place भनेपछि गिभ भन्ने बित्तिकै पछाडिसम्म नभएर जतिसम्म भनेछ त्योसम्म मात्रै लेख्ने भनेपछि हाम्रो एन्सर 16.00 आयो। ल अब त्यसै गरी क्वेसन नम्बर 9मा जाऊँ। क्वेसन नम्बर 9मा चाहिँ के भनेछ भन्दाखेरि price of a liter of milk in different cities area are Butwal 80 रहेछ, Dhangadhi RS 75, Nepalgunj RS 78, Pokhara RS 85। Which city sells milk at the highest price भनेको सबभन्दा हाइएस्ट प्राइस चाहिँ कुन कहाँ छ भन्दा पोखरामा छ। हामीले चाहिँ पोखरा लेख्न पर्यो। ल अब त्यसै गरी क्वेसन नम्बर 10 को आफ्टर 30% डिस्काउन्ट, अब सेम भनेपछि after 30% discount a mobile phone cost RS 35,000, what is the original price निकाल्नको लागि जहिले पनि हामीले के गर्नु पर्यो 100लाई माथि राख्न पऱ्यो। अनि तल चाहिँ के हो त हाम्रो 30% डिस्काउन्ट भनेको कति बच्यो? 100मा 30% माइनस गर्दा 70 बच्यो, इन्टु कति हो? 35,000 हो। 7 70 7 पन्जे 35 हैन, बच्यो कति? 100 इन्टु 500 गर्दाखेरि 50,000। अनि हाम्रो एन्सर चाहिँ आरएस 50,000। ल यति गरेपछि एक नम्बर पाक्यो है। अब जान्छौँ हामी क्वेसन नम्बर 11 मा। अब क्वेसन नम्बर 11 मा चाहिँ के भनेछ भन्दाखेरि Tech has design the triangular garden as below, how many meters does the wire need to fence? Fence भन्ने बित्तिकै हाम्रो के हो त? पेरिमिटर हो। हो, पेरिमिटर भन्ने बित्तिकै हामीले के गर्नुपर्छ? अब यहाँ चाहिँ ट्रायङ्गल छ भनेपछि हामीले तिनतिरको भागलाई चाहिँ जोड दिनु पर्यो, यो यसलाई चाहिँ जोड दिनु पर्यो। अब हामी चाहिँ यहाँ र यहाँ चाहिँ दिएको छ, तर हाम्रो चाहिँ यहाँ छैन। अब यो निकाल्नको लागि चाहिँ हामीले यो छड्के हाइट निकाल्नको लागि चाहिँ के गर्नुपर्छ त? हामीले यो ठाडो र यो हाइट र यो बेसको भ्यालुलाई चाहिँ जोडिदिनु पर्छ, स्क्वायरको भ्यालुलाई। भनेपछि 4 को स्क्वायर प्लस 3 को स्क्वायर गर्दाखेरि 4 चौको 16 प्लस 3 3 9 गर्दाखेरि 25 हुन्छ। 25 भनेको कति हो? 5 इन्टु 5 हो, अर्थात् 5 हो। अनि हाम्रो चाहिँ यो चाहिँ कति आयो? 5 मिटर आयो। अब बल्ल हामीले चाहिँ के गर्ने? पेरिमिटर निकाल्ने। निकाल्नको लागि 3 प्लस 4 प्लस 5 गर्दा कति हुन्छ? 4 दुना 8, 4 3 12। अब हाम्रो एन्सर चाहिँ 12 मिटर एम मात्रै है। ल अब एरिया भइदिए चाहिँ हाम्रो एम स्क्वायर हुन्थ्यो, अब हाम्रो चाहिँ पेरिमिटर भन्ने बित्तिकै एम मात्रै हुने भयो। अब क्वेसन नम्बर 12 मा जाऊँ। क्वेसन नम्बर 12 मा चाहिँ के भनेछ भन्दाखेरि यो स्टेम एन्ड लिफको भइहाल्यो होइन, अलरेडी हेरेको छैनौँ भने हेर्न सक्छ त्यो भिडियो पनि। अब हाम्रो चाहिँ सुरुमा चाहिँ के हुन्छ? 151 हुन्छ। अब त्यसरी नगरेर पनि हामीले चाहिँ सिधै हेर्न मिल्छ यहाँ कुन बढी रिपिटेड भएको छ भनेपछि 8 8 8 तिनचोटि भएको छ होइन। अब यहाँ 5 5 5 4 4 त्यस्तो नहेरेर एउटै लाइनको हेर्ने है। 8 8 8 भएको छ। अब 8 भनेको कति हो? 17। अनि यस्तो 8 भनेको कति हो? 178। भनेपछि हाम्रो एन्सर चाहिँ कति हुने भयो त? 178। अनि के हो युनिट? LEAVES यहाँ छ होइन। अनि त्यसै गरी क्वेसन नम्बर 13 मा Sagar tosses a coin 5 times. अब टस भनेको कोइनमा चाहिँ दुईटा हुन्छ, हेड र टेल। अनि हाम्रो चाहिँ के भन्छ? What is the probability of getting at least head? Head भनेको एउटा हो, एउटा त हुन्छ नि एकचोटि। अब हामीले चाहिँ 5 टाइम भनेपछि 5 गरिदिने। अब के गर्ने त? 1 into 1 into 1 into 1 into 1 divide by 2 into 2 into 2 into 2 into 2, किनकि 5 टाइम भनेछ हो। अब 1ले जतिचोटि मल्टिप्लाई गर्दा पनि 1 हुन्छ। अनि तल चाहिँ कति हुन्छ? 2 दुना 4 दुना 8 दुना 16, 2 दुना 4 दुना 8 दुना 16 दुना 32। अनि एटलिस्ट भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्ने भन्दाखेरि 1 माइनस गर्ने, 1 माइनस 1 डिभाइड बाई 32 भनेको कति हो? 32 र 1 मल्टिप्लाई हुन्छ, 32 into 1 minus 1 divide by 32 नै हुन्छ। गर्दाखेरि 32 1 जा 32 minus 1 divide by 32 गर्दा 31 डिभाइड बाई 32 हुन्छ। अनि हामीलाई चाहिँ के भनेछ त? पर्सेन्टेजमा निकाल भनेछ भन्दाखेरि इन्टु 100 गरिदिने। ल यसरी 2 एकानी 2, 2 छक्का 12, 2 50, 2 8 2 25 गर्दाखेरि 31 into 25 divide by 8 गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति आउँछ त भन्दाखेरि 96.87 आउँछ। यसलाई चाहिँ अब हामीलाई के भनेछ? Round your answer in to 1 decimal place भन्ने बित्तिकै अब हामीले चाहिँ के गर्नु पर्यो त? 96 पोइन्ट, अब 1 डेसिमल भनेको एउटा मात्रै लेख्न पर्यो। अब त्यसलाई पनि सेकेन्डलाई हेर्दाखेरि 5 भन्दा ठुलो छ भने हामीले के गर्ने? यसलाई राउन्ड अप गरिदिने, एक स्टेप माथि लेखिदिने भनेपछि 8 भन्दा एक स्टेप माथि 9, अनि हाम्रो पर्सेन्ट अब हाम्रो चाहिँ कति हुन्छ? 96.9%। ल अब चाहिँ सेकेन्ड लास्ट क्वेसन है, सेकेन्ड लास्ट 14 नम्बरको क्वेसन। अब 14 नम्बरको क्वेसनमा चाहिँ के भन्छ भन्दाखेरि a bus travel at speed भन्ने बित्तिकै हामीलाई चाहिँ के दियो त? Speed is equal to 80 kilometer per hour दियो। अब how far does the travel in 1 hour and 45 minute भन्ने बित्तिकै टाइम चाहिँ कति दियो हामीलाई? 1 hour and 45 minutes। अब हामीले चाहिँ यसको लागि के गर्नु पर्छ त? सुरुमा यो टाइमलाई चाहिँ हामीले अर्कै खालको टाइममा लैजानु पऱ्यो भनेपछि 145 डिभाइड बाई 60, किनकि 45 मिनटलाई हामीले 60ले डिभाइड गऱ्यौँ भने त्यो आवरमा जान्छ। भनेपछि 15 तिया 45, 15 चौको 60। अब 1 3 का अपन 4 भयो, 4 1 जा 4, 5 6 7, हो, 7 भयो डिभाइड बाई 4 भयो। अब हामी चाहिँ टाइमको ठाउँमा यसलाई राख्न पर्यो। अब हाम्रो डिस्टेन्सको फर्मुला के हो त? एस इन्टु टी हो। भनेपछि एस चाहिँ 80 छ इन्टु टी भनेको कति हो? 7 डिभाइड बाई 8 हो। 7 डिभाइड बाई 4, 4 2 2 जा 4, 2 4 जा 8, 40 भयो। अनि 2 1 जा 2, 2 2 जा भनेपछि 20। अब कति बज्यो? 20 इन्टु 7 गर्दा 7 दुना 14, 140 किलोमिटर। अनि हाम्रो चाहिँ एन्सर कति हुन्छ त? 140 किलोमिटर। ल अब लास्ट क्वेसन। अब Sagar is 158 centimetre भन्ने बित्तिकै अब हामीले चाहिँ सागरको हाइटमा चाहिँ के लेख्न पर्यो त? यहीँ गर्दै मैले Sagar is equal to 158 centimetre. अब हामीलाई चाहिँ के भनेको छ? सोल is रहेछ, यहाँ चाहिँ ओज भएछ, is 2.5 inch longer than Sagar भनेको छ। अब सोल भन्ने बित्तिकै त के हो त? सागरको हाइटभन्दा 2.5 इन्चले चाहिँ लङ्गर छ भनेपछि के हो त? सोल भनेको त 158 सेन्टिमिटरमा 2.5 इन्च जोड्नु पर्यो होइन। भनेपछि अब हामीले चाहिँ के गर्ने? If 2.5 centimetre is equal to 1 inch भनेपछि अब 2.5 इन्च भनेको त कति हो? 2.5 इन्च टु 2.5 गर्दाखेरि हाम्रो चाहिँ 6.25 आउँछ। अब हाम्रो चाहिँ सोलको हाइट निकाल्नको लागि 158बाट 6.25 जोडिदिँदा कति हुन्छ त? 164.25 सेन्टिमिटर। ल अब हाम्रो एन्सर चाहिँ 164.25 सेन्टिमिटर। ल यही नै छ होइन। अब डिटेलमा चाहिँ मैले भिडियो बनाएन किनभने मैले बेसिकको भिडियो चाहिँ अलरेडी बनाइसकेको छु। यदि नयाँ भाइहरू छ भने चाहिँ त्यो हेर्न सक्छ। र मैले चाहिँ मेन मेन अलिकति हार्ड क्वेसनहरू कुन कुन रह्यो त्यो एकचोटि यो सेटमा चाहिँ हाम्रो क्वेसन नम्बर 4 अनि एउटा अलिकति क्यालकुलेसनमा पनि ध्यान दिनुपर्ने क्वेसन नम्बर 1, अनि त्यसै गरी हाम्रो क्यालकुलेसनमा ध्यान दिनुपर्ने क्वेसन नम्बर 8 होइन। अब अनि अरू कुन छ भन्दाखेरि एउटा क्वेसन नम्बर यो भयो, क्वेसन नम्बर 6 पनि भयो, अलिक क्यालकुलेसनमा ध्यान दिनुपर्ने है। अनि हाम्रो चाहिँ अर्को यो 12 को पनि अलिकति नबुझेको भएर चाहिँ डिटेलमा बुझ्न ट्राई गर्नु पर्यो। अनि हाम्रो लास्टको पनि अलिकति क्यालकुलेसनमा ध्यान दिनु पर्यो। यति नै छ आजको नोट्स चाहिँ। So thanks for watching, see you next video, bye.